कहाँ हो?
गुन्डाहरू त अब निकाल्नु हुँदैछ होइन त सडकमा, गुन्डाहरू निकाल्नु हुँदैछ सडकमा। अब मङ्सिर 6 गते गुन्डाहरू दादागिरीहरू निकाल्ने होला नि तपाईँहरूले, निकाल्ने होला नि त कार्यकर्ताहरू, होइन?
त्यसो भए अहिले यो टेलिभिजनमा तपाईँ गुन्डा हो, यो टेलिभिजनमा तपाईँ गुन्डा हो।
तपाईँले निकाल्ने होला नि अब एमालेका कार्यकर्ताहरू गुन्डाहरू निकाल्ने होला नि, होइन?
एमालेको कार्यकर्तालाई गुन्डा भन्ने हो भने तपाईँ पत्रकारलाई गुन्डा किन नभन्ने?
आन्दोलनदेखि होइन छाती फुलाएर जनताको आँगन आँगनमा हिँड्न सक्ने अवस्था छैन अहिले।
आफ्नो सुरक्षा आफूले नगर्ने हो भने कसले गर्छ? मै अहिले हिँड्दैछु।
तपाईँले गोली हानेको छ, मारेको छ, हत्या गरेको छ होइन यो सरकारले, पछिल्लो सरकारले, त्योभन्दा ठुलो अपराध के हुन्छ?
तपाईँको नजरमा होला, छानबिन होस् न, छानबिन होस् न,
देखिएको कुरा पनि छानबिन हुनुपर्छ सर।
किन हुँदैन?
लाज लाग्दैन तपाईँहरूलाई?
तपाईँहरूलाई लाज लाग्ने देख्न साथ चाहिँ यो अपराध हो भन्नेलाई लाज लाग्नुपर्ने।
लाज सरम ढाक्न खोज्या?
लाज शरम होइन। तपाईँले अहिले 70वटा जिल्लाभन्दा बढी 70
सडकमा र्याली जुलुस गरेर भाँडामा किनेका कार्यकर्तालाई सडकमा उतारेर लाज छोपिन्छ?
तपाईँले भाडामा पठाइदिएको हो, तपाईँले पैसा लिएर पठाइदिएको हो।
खालि केपी शर्मा ओलीलाई बोकेर हिँड्नु भएको छ, हनुमान सर बोकेर हिँड्नु भएको छ, अनि ध्वास दिने, कार्यकर्ताको ध्वास दिने, चुनावको ध्वास दिने,
पार्टी महाधिवेशनमा देशभरिबाट आएको प्रतिनिधिले नेतृत्वलाई चुन्ने हो, नेता रोजिदिने तपाईँले हो, एबी न्युज टेलिभिजनले हो, के एमालेको कार्यकर्ताले रोज्ने हो, एमालेको प्रतिनिधिले रोज्ने।
कार्यकर्ताले भटाभट पार्टी छोडेर अर्को पार्टीतिर लागिसके, तपाईँहरू अझै कार्यकर्ताकै ध्वास दिइराख्नु भएको छ।
बिहान उठ्न साथ एमालेलाई गाली गर्नुपर्ने, नसुतुन्जेल एमालेलाई गाली गर्नुपर्ने।
सबैभन्दा प्रायश्चित नगर्ने पनि एमाले, गल्ती गर्ने पनि एमाले, होइन? यत्रो लामो समयसम्म शासन सत्ता चलाउने पनि एमाले, जेनजी आन्दोलन हुँदा देशको नेतृत्व गर्ने पनि एमाले, कसलाई गर्ने गाली? गाली कसलाई गर्ने?
एमालेको शक्ति वरिपरि नाच्ने
गाली कसलाई गर्ने भन्नुहोस् न? रुष्ट युवाहरूलाई समेट्न नसक्ने पार्टी तपाईँको हो, अनि कार्यकर्ताको ध्वास पेटेर हुन्छ? आन्तरिक आन्तरिक सुन्नुहोस्, पार्टीभित्र अहिले विरोध हेर्नुहोस्, योगेश भट्टराईहरूले विरोध गरेको हेर्नुहोस्।
यो पाँचवटै औँला बराबर छैन, बराबर छैन। सामना गर्न तयार छौँ। 6 महिनाभित्रै चुनाव गर्छु भनेर बङ्गलादेशले कति महिना भयो चुनाव नभएको?
म गल्ती म तपाईँहरू सुन्नुहोस् न,
डिप स्टेटको अभ्यास भएको छ।
त्यसलाई प्रमाणित गर्न सक्नुहुन्छ?
प्रमाणित त
गर्नुहोस् न प्रमाणित। तपाईँहरूले भने होइन काङ्ग्रेस र एमालेको गठबन्धन हुँदाखेरि कुनै बाहिरी शक्तिको पनि हात छैन, यो त नेपालीले बनाएको सरकार हो भने होइन। अनि अहिले आएर जेनजी आन्दोलन पनि परिचालित, अनि डिप स्टेटको कुरा अहिले आएर निकाल्ने
गठबन्धन, त्यो गठबन्धन नेपालीले बनाएकै हो, नेपालीले बनाएकै हो।
तपाईँले बङ्गलादेशको उदाहरण त दिनुभयो, तर बङ्गलादेशको शेख हसिनालाई, पूर्व प्रधानमन्त्रीलाई मृत्युदण्ड सुनाइएको छ। कठघरामा आउनुपर्ने हो कि भन्ने डर भयो तपाईँहरूलाई?
त्यहाँको अदालतले फैसला गर्नुपर्ने हो। नेपालमा अपराध भएको छ भने नेपालको अदालतले फैसला गर्ने हो।
कानुनी कठघरामा आउन डराउनु भएको छ नि तपाईँहरू।
कानुनी कटघरामा हामी डराएकै छैनौँ, कहिल्यै डरा।
यो सरकारले सम्पत्ति शुद्धिकरणको अभ्यास सुरु गरिसक्यो। हलिमुहाली गरेर बसिराख्नु भएको थियो नि, अहिलेको अन्तरिम सरकारले सम्पत्ति शुद्धिकरण थालिसकेको छ, त्यसमा तपाईँहरू डराइराख्नु भएको छ,
राम्रो राम्रो राम्रो।
सहयोग गरिराख्नु भएको छैन।
हामीले छानबिनमा कुनै पनि अपराध कुनै पनि ठोक्या छैन।
तपाईँहरूको मनमा ढ्याङ्ग्रो फुटेको छ, ढ्याङ्ग्रो फुटेको छ तपाईँहरूको मनमा।
संसद संविधान
संविधानको उल्लङ्घन कतिपटक गर्नुभयो, बिर्सिनुभयो तपाईँले? संविधानको विपरीत कतिवटा नियुक्तिहरू गर्नुभयो तपाईँले?
हामीले जुन नियुक्ति भएको छ भने, विघटन भएको छ भने त्यसलाई हामीले
संविधानका संरचनाहरू तपाईँहरूले कसरी भत्काउनु भयो? हरेक क्षेत्रमा, निजी क्षेत्रमा, सरकारी क्षेत्रमा, हरेक क्षेत्रमा तपाईँहरूले राजनीतिक दलतन्त्र लगेर गाड्नुभयो।
संविधानको व्याख्या त सर्वोच्च अदालत र निर्णयकर्ता भएकोले गर्दा सर
त्यसको परिणाम आज नेपालले भोगिरहेछ।
र जितेकोलाई फेरि पनि कसरी जितेर आउनुभयो भने सोध्नु होला।
होइन, जो चोर, सुन्नु, जो चोर उसकै ठुलो स्वर भने जस्तो फेरि मङ्सिर 6 गते सडक तताउने र तपाईँहरूले अब देशलाई के, देशलाई अब गृह युद्धतिर लान खोज्छ तपाईँहरूले,
हामीले शान्तिपूर्वक मङ्सिर 6 गते
अशान्ति मचाउनु सबले अब एमाले छोडेर ओलीको यो निरङ्कुशतावादी योबाट चाहिँ नि आजित भएर सबले पार्टी छोडेर नेपाली कम्युनिस्ट पार्टीमा आउँछन् भन्नु
अनि किन सिंह हाल्दै जानु भएको छ त? टाउको हाल्दै जानु भएको छ नि।
तपाईँहरूले हाल्न सक्नु।
रावण जस्तै 10 टाउके बनाउनु भएको छ, अब 12 टाउके बनाउनुहुन्छ, फल त आइहाल्यो नि।
आज चाहिँ एउटा कुरा चाहिँ मनदेखि स्वीकार दिनुहोस् न त तपाईँले, हामी असफल भएकै हो भनिदिनुहोस्।
नभएको कुरा चाहिँ जबरजस्ती स्वीकार गर्नुपर्ने।
असफल हुनुभएको छैन?
कमजोरी छन् भने कमजोरी सच्याउँछौँ,
छ भने होइन, छ भन्नुहोस् न। समस्या के हो क्या तपाईँहरूको?
भएका कमजोरीमा हामी सच्याएर अगाडि बढ्छौँ।
कमजोरी नै छैन भन्नुहुन्छ। तपाईँहरू जेनजी आन्दोलनमा त सत्तामा हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो। केपी शर्मा ओलीज्यूको ठाउँमा रवि लामिछाने अथवा कोही पात्र, अर्को पार्टीको पात्र भइदिएको भएदेखि तपाईँहरूले के बोल्नुहुन्थ्यो होला है?
हामी जहिले पनि
के बोल्नुहुन्थ्यो होला भन्नुहोस् त, सम्झिनुहोस् न एकचोटि, सम्झिनुहोस् न।
कानुनी कुरा बोल्छौँ।
त्यतिखेर तपाईँहरूको बोली फुट्थ्यो नि, तपाईँले त्यतिखेर नैतिकताको कुरा गर्नुहुन्थ्यो, निष्ठाको कुरा गर्नुहुन्थ्यो, होइन?
कानुनी कुरा बोल्छौँ, अपराध छ भने अपराध भन्छौँ, तर निर्णय गर्नुपर्नेले गर्नुपर्छ भनेर निर्णय गर्नुपर्नेले
जिम्मेवारी बोध गर्ने कुरा गर्नुहुन्थ्यो, सैद्धान्तिक कुरा गर्नुहुन्थ्यो, कानुनका कुरा गर्नुहुन्थ्यो। आफू पर्दा चाहिँ आफ्नो जिम्मेवारी हुँदा चाहिँ कानुन देखिएन,
कानुनकै कुरा गर्छौँ। आँखामा पट्टी बाँधेर अन्धो भएर
देखिएन।
एकोहोरो जस
गोली चल्नु भन्दा नि गोली हान्नु, हत्या गर्नु,
हान्नेलाई दण्डित गर्ने।
स्कुलको ड्रेसमा आएका विद्यार्थीहरूको हत्या गर्नु गल्ती हो भनेर भन्नुहोस् न।
स्कुलको ड्रेसमा आएका विद्यार्थीहरूलाई चाहिँ जसले ताकी ताकी हत्या गर्यो त्यसलाई दण्डित गर्नुपर्छ।
ताकी ताकी टाउकोमा गोली हान्नु, आदेश दिनेलाई पनि दण्डित गर्नुपर्छ भन्नुहोस् त, भन्नुहोस् न, सक्नुहुन्छ तपाईँ, बोल्न सक्नुहुन्छ?
त्यही वैधानिक रूपमा आदेश दिनेलाई दण्डित गर्नुपर्छ, वैधानिक रूपमा आदेश दिनेलाई दण्डित गर्नुपर्छ भन्छौँ।